ध्यान कसरी गर्ने, कस्तो प्रकारले गरिएको ध्यानबाट हामी पूर्ण रूपले विश्राम प्राप्त गर्न सक्दछौँ। तनको विश्राम, मनको विश्राम, हाम्रो मस्तिष्कको विश्राम, सब प्रकारको विश्राम हामी प्राप्त गर्न सक्दछौँ ध्यानको माध्यमबाट। र जब हाम्रो तन, मन, मस्तिष्क पूर्ण रूपले शान्त हुन्छ, विश्रामको अवस्थामा प्राप्त हुन्छ, त्यतिखेर हाम्रो शरीरमा ऊर्जाहरूको प्रसारण हुन थाल्दछ। हाम्रो शरीर दिव्य ऊर्जाहरूले, दिव्य सङ्कल्पले, दिव्य प्रेरणाले ओतप्रोत हुँदछ। ध्यान जो जीवन जिउने एउटा कला हो, ध्यान आफ्नो अस्तित्वसँग जोडिने एउटा प्रक्रिया हो। यदि हामीले नित्य प्रतिदिन ध्यानमा बसेर आफ्नो अस्तित्वको बारेमा चिन्तन गर्यौँ, आफ्नो मूल स्वरूपसँग जोड्यौँ भने हाम्रो हृदयको शक्तिको विकास हुँदछ, हाम्रो मन शान्त हुँदछ, हाम्रो मस्तिष्क ज्यादा एक्टिभ हुँदछ। मस्तिष्कमा अनेक प्रकारका तरङ्गहरू उत्पन्न हुन थाल्दछ, जसले गर्दाखेरि हामी धेरै किसिमका मानसिक श्रमहरू गर्न सक्दछौँ। मानसिक श्रम गर्दाखेरि हामी कहिले तनावको शिकार हुँदैनौँ, हामी कहिले दुखी हुँदैनौँ, कहिले परेशान हुँदैनौँ। जस्तो सुकै सङ्घर्ष, जस्तो सुकै प्रतिकूलता हाम्रो जीवनमा आओस्, तर हामी कहिले पनि आत्तिँदैनौँ। आफ्नो विवेकको 100% प्रयोग गरेर हामी त्यस सङ्घर्षसँग, त्यस प्रतिकूलतासँग लड्न सक्छौँ। किनभने हामी ध्यानद्वारा, हामी आफ्नो चिन्तन मननद्वारा आफ्नो मूल स्वरूपसँग, आफ्नो स्वस्वरूपसँग जोडिएका छौँ भने हाम्रो आत्मामा हमेसा परमात्माको प्रेरणा प्राप्त हुँदछ, जसलाई हामी सामान्य रूपमा जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। तर हामी आफ्नो अस्तित्वसँग जोडिन सक्यौँ भने, हामी एकाग्र भएर कुनै पनि कार्यमा लाग्न सक्यौँ भने हाम्रो आत्मामा आवाज आउँदछ, कसरी कार्य गर्ने, कस्तो प्रकारले गर्ने, किन गर्ने, के का लागि गर्ने, जसले गर्दाखेरि जुन पनि हामी कार्य गर्दछौँ, सेवा, पुरुषार्थ, कर्म, त्यो सबै नै सफल हुँदछ। चाहे त्यो आध्यात्मिक क्षेत्रमा होस्, चाहे त्यो भौतिक क्षेत्रमा होस्। यसरी ज्ञान मुद्रामा ध्यानमा बस्ने, लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास छोड्ने, यो ध्यानमा प्रवेश गर्ने सरल उपाय हो।
श्वास पुरा लिने, हाम्रो डायफ्रामसम्म श्वास लिएर पुरा डायफ्राम भरेर राख्ने, फेरि हाम्रो श्वासलाई रिलिज गरिदिने, छोडिदिने। बिस्तारै बिस्तारै शरीरमा पुरा अक्सिजनको सप्लाई हुन थाल्दछ। हाम्रो शरीरका एक एक सेलहरू, कोशिकाहरू एक्टिभेट हुन थाल्दछन्। जब मस्तिष्कमा पनि पूर्ण रूपले अक्सिजनको प्राप्ति हुँदछ तब हाम्रो मस्तिष्कका सेलहरू एक्टिभेट हुन्छन् र जब सम्पूर्ण शरीर पूर्ण रूपले शान्त हुँदछ त्यतिखेर हामी कस्मिक एनर्जीहरू प्राप्त गर्न थाल्दछौँ, वैश्विक शक्तिहरू हामी प्राप्त गर्न थाल्दछौँ। ध्यानको अवस्थामा श्वासको गति चलिरहेको छ, लामो गहिरो श्वास नाभि मण्डलदेखि लिएर बिस्तारै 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 नासिका हुँदै सहस्त्रार चक्रसम्म श्वास, फेरि बिस्तारै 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 नाभि मण्डलसम्म श्वास चल्ने प्रक्रिया भइरहेको हुन्छ। यो प्रक्रियालाई द्रष्टा भावले हेर्ने। मनमा अनेक किसिमका विचारहरू आइरहेका छन् भने त्योसँग सङ्घर्ष नगर्ने, आउन दिने, खालि त्यसलाई द्रष्टा भावले मात्र हेरिरहने, कुनै पनि सङ्घर्ष नगर्ने विचारहरूसँग। राम्रा विचार आउँछन्, नराम्रा विचारहरू आउँछन्, अनेक किसिमका मन विचलित गर्ने विचारहरू पनि आउन सक्छन्। कुनै पनि प्रकारको सङ्घर्ष नगर्ने, कुनै पनि प्रकारको दबावमा नरहने, पूर्ण विश्राम, पूर्ण शान्तिमा रहने, आफ्नो स्वरूपदेखि बाहिर नजाने। बिस्तारै बिस्तारै विचारहरू कम हुन थाल्दछ। पूर्ण ध्यानमा, पूर्ण आनन्दमा हामी रहन थाल्दछौँ। यस्तो प्रक्रिया लामो समयसम्म हुन थालिसकेपछि हामी ध्यानमा प्रवेश गर्दछौँ, समाधिमा प्रवेश गर्दछौँ र बिस्तारै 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 यो प्रक्रिया अगाडि बढ्दै गइसकेपछि हामी निर्बीज समाधिमा प्राप्त हुँदछौँ। हामी निर्विकल्प समाधिमा प्राप्त हुँदछौँ। हामी आफ्नो आत्मा स्वरूपमा प्रतिष्ठित रहँदछौँ। यही हाम्रो मूल स्वरूप हो, यही हाम्रो लक्ष्य हो, यही हाम्रो माग हो। यसरी हामी ध्यानमा रहेर नित्य प्रतिदिन 10-15 मिनट पनि आफ्नो अस्तित्वको बारेमा चिन्तन मनन गर्दछौँ भने हामी पूर्ण रूपले शान्त हुन सक्दछौँ। जब हाम्रो तन, मन, शरीर, मस्तिष्क पूर्ण रूपले शान्त हुँदछ त्यतिखेर हामी ऊर्जा प्राप्त गर्दछौँ। रात्रि सुतेको बेला शरीरका सम्पूर्ण अङ्गहरू शिथिल हुन्छन्। त्यतिखेर हामी दिनभर शारीरिक तथा मानसिक परिश्रमबाट जुन चाहिँ ऊर्जा खपत गर्दछौँ त्यो रात्रिमा हामी प्राप्त गर्न सक्दछौँ र त्योभन्दा पनि धेरै ऊर्जा हामी ध्यानको अवस्थामा प्राप्त गर्न सक्दछौँ।